नेपाली चलचित्र हलहरूमा यति बेला हजारौं नेपालीहरूको भिड देख्न सकिन्छ। चलचित्र हेरेर धेरैजना रोएका छन्। फेसबुकभरि रोएका तस्बिरहरू, रोएका भिडियोहरू धमाधम आइरहेका छन्। यो फिल्म हेरेर म त रोएँ नै, तपाईँ रुनुभयो कि भएन? धेरैले प्रश्न सोधिरहेका छन्। सामाजिक सञ्जालमा यति धेरै कुन फिल्मले ततायो त यो बजार? काहीँ नभएको चलचित्र उद्योगका लागि यो एउटा अमूल्य उपहार हो भन्दा फरक पर्दैन। हिन्दी फिल्ममा इन्ट्रेस्ट राख्ने दर्शक महानुभावहरूलाई यो नेपाली चलचित्रले किन तान्यो? यसैको सेरोफेरोमा यो देश परदेश मिडियामा आज हामी डिटेलमा कुराकानी गर्न गइरहेका छौँ। यो फिल्ममा वास्तवमा के छ त सबै जानकारी हामी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। र यो जुन पूर्णबहादुरको सारङ्गी चलचित्र हेर्नुभएका, हेर्न बाँकी रहनुभएका दर्शक महानुभावहरूले अनिवार्य एउटा लाइक पनि गरिदिनुहोला। नेपाली समाजमा व्यापक छ गरिबी, यही गरिबीलाई चिराफारा गरेको छ यो चलचित्रले। यति मात्रै होइन, एउटा सारङ्गी रेटेर जीविकोपार्जन गर्नेहरूको सपना ठुलै हुन्छ र त्यो सपना मेहनत गरेमा पुरा हुन्छ भन्ने कुरा पनि यहाँ देखाइएको छ। प्रेम, त्याग र परिवारप्रतिको एउटा समर्पण यो फिल्ममा छर्लङ्ग देख्न सकिन्छ। गन्धर्व समुदाय केवल एक कथा मात्रै होइन, विभिन्न वास्तविक र गहिरो जरा गाडिएको वर्गीय विभाजनलाई पनि मर्मस्पर्शी रूपमा, नाटकीय रूपमा प्रस्तुत गरेको छ यो चलचित्रले। आफ्ना सङ्गीत र सांस्कृतिक परम्परालाई जीवनको साधन बनाउने गन्धर्व समुदाय यस चलचित्रको केन्द्रबिन्दु बन्न पुगेको छ। पूर्णबहादुर नामका एक पात्रको वरिपरि घुमेको छ पुरै कथा, पुरै फिल्म। एक दलित परिवारमा जन्मिएका हुन्छन् पूर्णबहादुर गन्धर्व। पूर्णबहादुर गन्धर्व सारङ्गी बजाएर गुजारा चलाउँछन्, घर घरमा डुल्छन् अनि छोरालाई डाक्टर बनाउने सपना लिएर पैसा सङ्कलन गरिरहेका हुन्छन्। समाजमा व्याप्त वर्गीय विभाजन छ अनि सारङ्गी रेट्नेहरूलाई अमानवीय व्यवहार गरिन्छ। एवं समाजका मास्टर भनाउँदाहरूले कतिसम्म हेप्छन्, कतिसम्म उनीहरूलाई गिराउँछन् भनेर पनि यो कथामा छर्लङ्ग देखाएको छ। पूर्णबहादुरको जीवनयापनको साधन, उनको भावना, आत्मा अनि अस्तित्वको एउटा हिंसा बन्न पुगेको छ पूर्णबहादुरको सारङ्गी। समाजले बारम्बार अपहेलित गर्छ दलित वर्गलाई, उनीहरूको प्रतिभालाई समाजले हेर्दैन, उनीहरूलाई केवल तुच्छ व्यवहार गरिन्छ, सबैले हेपेका हुन्छन्। कलाकार विजय बराल छन्, जसले पूर्णबहादुरको भूमिका निर्वाह गरेका छन्। उनको अभिनय एकदम पर्फेक्ट देखिन्छ यो चलचित्रमा। वास्तविक जीवन कथालाई अभिनयमा ढाल्न एकदम खप्पिस देखिन्छन् पूर्णबहादुर। उनको आफ्नो अभिनयले कथालाई यति मार्मिक बनाएको छ, जसले रुन बाध्य छन् यो फिल्म हेर्ने हजारौँ दर्शक महानुभावहरू। विजयको यो प्रतिभाका लागि लाइक गरिदिनु होला सबैजनाले। फिल्म हलहरू खचाखच भरिएका छन्। यो फिल्मले आजको भिडियो रेकर्ड गर्दासम्म 45 करोड कमाएको अनुमान गर्न सकिन्छ, जो नेपाली चलचित्रको एउटा अमूल्य उपहार हो। हिन्दी फिल्मलाई समेत यसले चाहिँ पुरै तहसनहस बनाएको छ। हिरोहरू यो फिल्ममा खासै छैनन् भन्दा हुन्छ, भिलेनहरू छैनन्, डाङडाङ डुङडुङका फाइटका दृश्यहरू यसमा देखिँदैन। सामाजिक कथावस्तुमा धारावाहिक बगेको छ कथा। एउटा मूल विषयवस्तु सपना, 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 त्यही सपना साकार पार्न तल्लीन भएर लागि पर्छन् हाम्रा पूर्णबहादुर। समाजको विभेदकारी मानसिकताबाट लड्दैछन् पूर्णबहादुर यो कथामा। एक व्यक्तिको मात्रै होइन यो कथा, आज सिङ्गो समाजको कथा बनेको छ। त्यस कारणले गर्दा पनि धेरैले यो फिल्मलाई मन पराएका छन्। अनि अर्को कुरा, यो फिल्म हिट हुनुमा धेरैले यो वास्तविकता एकदम रोउने खालको कथा छ भनेर सबैले सेयर गरिरहनु भएको छ। यसले गर्दा पनि एक कान दुई कान मैदान हुँदै पुरै देशभरि व्याप्त रूपमा यो चर्चाको शिखरमा चुलिन पुगेको छ। त्यसै गरी गाउँको परिवेश, गाउँको माटो, गाउँको पहाड, गाउँका घरहरू अनि पानी पर्दाका चिप्लो बाटोहरूलाई यहाँ एकदमै राम्रोसँग देखाइएको छ यस सारङ्गी फिल्ममा। दैनिक जीवनमा सङ्घर्ष गरिरहेका हजारौँ दलित वर्गहरूको कथालाई मर्मस्पर्शी रूपमा उतारेको छ यो कथाले। अर्को विवादको कुरा के पनि छ भने यो फिल्म धेरैले चोरीको आरोप पनि लगाएका छन्।
संयोगवश समाजमा घटिरहेका घटनाहरूलाई यथार्थ रूपमा उतार्दाखेरि कहिलेकाहीँ संयोगवश मिल्न जान्छ, कसैको जीवनमा मेल खान जान्छ, त्यो आफ्नो ठाउँमा छ। तर लेखकज्यूले भनेअनुसार उनले नितान्त मौलिक रूपमा यसलाई उतार्ने प्रयास गरेका छन्। कसैले यसमा चोरीको चाहिँ आरोप लगाउन मिल्दैन। यो नितान्त ममाथि भएको, हामीमाथि भएको सिङ्गो यो फिल्म टिम निर्देशकप्रतिको यो खेद हो भनेर उहाँहरूले भनिरहेको अवस्था छ। यो सङ्गीत पनि त्यत्तिकै राम्रो छ, गीतमा गीत त्यस्तै छ। पूर्णबहादुर जस्ता पात्रहरू समाजमा व्याप्त छन्, जसले छोराछोरी हुर्काउनका लागि ठुलो सपना देख्छन्। यही नै कथाको मूल विषयवस्तु हो भन्दा फरक पर्दैन। यस चलचित्रका मुख्य पात्र पूर्णबहादुर हुन्, जुन आफ्नो पुर्ख्यौली पेसालाई निरन्तर रूपमा गाउँघरमा डुलेर जीविकोपार्जनका लागि सङ्घर्ष गरिरहेका हुन्छन्। त्यही सङ्घर्ष गर्दा गर्दै उनीहरू थिचोमिचोमा परेका छन् र पुर्ख्यौँदेखि यो पेसामा आबद्ध भइरहेका पनि छन्। पूर्णको जीवनसङ्गिनी बाटुली पनि यो कथामा राम्रै अभिनय गर्न सफल भएकी छिन्। आफ्ना श्रीमानलाई समाजले हेर्ने जुन तिरस्कार छ, त्यो तिरस्कारबाट वाक्क भएर उनले छोडेकी छिन् आफ्नो श्रीमानलाई समेत। यो धन सम्पत्ति मोहको एउटा परिधिभित्रभन्दा बाहिर रहेर माया ममतालाई बिर्सेकी छिन् बाटुलीले पनि यो कथामा। फिल्मको मुख्य एउटा जुन थिम हुन्छ, त्यो थिम चाहिँ बाबु र छोराप्रतिको माया। एउटा बाबुले छोराछोरीप्रति जुन सोच्ने एउटा हेर्ने दृष्टिकोण अनि उनीहरूलाई पढाएर लेखाएर ठुलो मान्छे बनाउनका लागि कतिसम्म सङ्घर्ष गरिएका हुन्छन्, जिन्दगीमा कति हन्डरहरू खाएका हुन्छन् भन्ने कुरा छोराछोरीहरूलाई गतिलो पाठ पनि सिकाएको छ। र त्यस्ता छोराछोरी जसले ठुलो मान्छे बनेर बाबुआमालाई वृद्धाश्रममा राख्छन्, उनीहरूलाई हेलाको दृष्टिकोणले हेर्छन्, उनीहरूको लागि गतिलो झापड पनि हो यो फिल्मभन्दा फरक नपर्ला। यो फिल्म हेरेर धेरैको अब चाहिँ अलिकति मन परिवर्तन हुन्छ भन्ने कुरामा पनि आशावादी छन् यो समाजका मान्छेहरू। गन्धर्व समुदायको जिन्दगी कसरी व्यतीत हुन्छ त्यो पनि यसमा राम्रैसँग देखाएको छन्। सारङ्गी रेट्दा रेट्दै हिँड्दा हिँड्दै यो समाजबाट बिदा लिन्छन् गन्धर्वहरू। उनीहरूले मान्छेलाई कथा सुनाउँछन्, सारङ्गी रेटेर एकछिन लोभ्याउँछन्, एकछिन मन आनन्दित बनाउँछन्, तर उनीहरूको मन भित्रभित्रै कुडिएको हुन्छ, जर जर हुन्छ। यो कुरा पनि यहाँ देखाइएको छ भन्दा फरक नपर्ला। यही बाबु छोराको सम्बन्धले गर्दा यो फिल्मले धेरैले रुवाएको छ। एउटा सिङ्गो परिवार रुन्छ, सिङ्गो परिवारमा एकदमै पीडा सिर्जना गर्छ यो चलचित्रले। अनि छोराछोरीहरू सोच्न बाध्य छन्, बाबुहरू सोच्न बाध्य छन्, अनि बाबुहरूले छोराहरूलाई भन्दैछन्, मैले तँलाई यसो गरेको थिएँ, नपत्याए सारङ्गी मुभी हेर, तेरो र मेरो कथा पनि यस्तै हो। यस्ता यस्तै कुराहरू आउँछन्, यस्ता यस्तै टिका टिप्पणीहरू आइरहेका छन् आजभोलि। फिल्मको संवाद my God वर्णनै गर्न नसकिने खप्पिस छ। पात्रहरूले बोलेका संवादहरू छोटा छन् तर मन छुन्छ, भित्रभित्रै आफ्नै जिन्दगीमा मेल खाएको हो कि भन्ने भान हुन्छ। यसमा एकै वाक्यमा राखिएको ससाना शब्दहरू छन्। ए छोरा, ए बाबा, हाई छोरा, डायलग कति मर्मस्पर्शी छ। यथार्थपरक जीवनशैलीमा आधारित यो फिल्म कसले हेर्नुभयो, कसले हेर्न बाँकी छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई कस्तो लाग्यो समग्रमा कृपया आफ्नो मनमा लागेको कुराहरू यो कमेन्ट बक्समा लेखिदिनु होला र पूर्णबहादुर फिल्मले जुन समाजमा दिन खोजेको सन्देश के होला यो पनि कमेन्ट बक्समा लेखिदिनु होला प्लिज। तपाईँका बुबा आमा अनि परिवारसँगै बसेर यो फिल्म हेर्दा कस्तो अनुभूति भयो प्लिज कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोमा नयाँ हुनुहुन्थ्यो, यो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको हो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। धन्यवाद।